रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले लकडाउनको आगामी असार 17 गतेदेखि आन्तरिक उडान खुला गर्ने तयारी गरेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल, बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत, श्री एयरलाइन्सका प्रबन्ध निर्देशक सुधीर मित्तल र यति एयरलाइन्सका सीईओ उमेश राई बीच आज प्राधिकरणमा भएको बैठकमा असार 17 गतेदेखि आन्तरिक उडान खोल्ने सहमति भएको हो। पहिलो चरणमा असार 17 गतेदेखि काठमाडौँ र हिमाली तथा पहाडी रुटको उडान खोल्ने सहमति भएको जनाइएको छ। साउनबाट देशभरका सबै स्थानको उडान खुल्ला गरिने तयारी छ। साउनमै तेस्रो चरणमा अन्तर्राष्ट्रिय उडान सुचारू गरिने स्रोतले बताएको छ। पहिलो 7वटा मुलुकबाट अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने गरी तयारी गरिएको छ। बुद्ध एयरका निर्देशक रूपेश जोशीले प्राधिकरण र व्यवसायीहरू बीचको छलफलपछि आफ्नो कम्पनीले टिकट बुकिङ खुल्ला गर्न लागेको जानकारी दिनुभयो। पहिलो चरणमा पहाडी उडान खुल्ला गरिने भएकाले सुर्खेत, पोखरा र तुमलिङटारको बुकिङ आजैबाट खोल्ने उहाँले बताउनुभयो। प्राधिकरण र व्यवसायीहरू बीच उडान खोल्ने बारे आज बैठक डाकिएको थियो। बैठकमा प्राधिकरणका महानिर्देशक र एयर ट्रान्सपोर्ट डिभिजन प्रमुख सचेत भक्त पोखरेल थिए। व्यवसायी संघको बैठक सकिए लगतै महानिर्देशक पोखरेल मन्त्रालयको बैठकतर्फ जानुभएको छ। मन्त्रालयले यो विषय उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समन्वय समितिमा लैजाने र समितिबाट मन्त्री परिषदबाट निर्णय हुने स्रोतले बताएको छ। सरकारले चैत 9 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ भने चैत 11 देखि आन्तरिक उडान पनि रोकिएका छन्। सरकारले 6 पटक निर्णय गर्दै उडानलाई जेठ 32 सम्म रोक लगाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले क्वारेन्टिनहरूमा कोरोना संक्रमणबाट मृत्यु हुनु चिन्ताजनक भएको टिप्पणी गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी मुलुकभर संक्रमणबाट मृत्यु भएका 13 जना मध्ये क्वारेन्टिनभित्रै 9 जनाको मृत्यु भएको दुखद स्थितिप्रति संवेदनशील र गम्भीर हुन सरकारलाई निर्देशन दिएको हो। आयोगले मुलुकभरका अधिकांश क्वारेन्टिन न्यूनतम मापदण्ड विपरीत सञ्चालनमा रहेको र त्यहाँ आधारभूत मानवाधिकार संरक्षणमा समेत उदासीनता देखिएको जनाएको छ। आयोगले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि देशभर सञ्चालित क्वारेन्टिनहरू मापदण्ड अनुरूप व्यवस्थित गर्न र क्वारेन्टिनमा रहेका सबैको PCR परीक्षणलाई तीव्रता दिन सरकारलाई आग्रह समेत गरेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले संकट झनै लम्बिन सक्ने देखिएको आयोगले उल्लेख गरेको छ।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकको मन्त्रालयगत छलफल आज सक्ने संघीय संसद सचिवालयको तयारी छ। हिजो र अस्ति छलफल हुन बाँकी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल भइरहेको छ। प्रतिनिधि सभाको जारी बैठकमा प्रधानमन्त्री कार्यालय सहित राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालय, गृह, रक्षा, परराष्ट्र, संघीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका विनियोजन शीर्षकमाथि छलफल भइरहेको छ। आजको बैठकमा बोल्न 50 बढी सांसदले नाम टिपाएका छन्। सो मन्त्रालयको खर्च कटौतीको प्रस्ताव सहित संयुक्त र एकल गरी 10वटा संशोधन परेको छ। सरकारले यही जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको बजेटको मन्त्रालयगत शीर्षकमाथि अस्ति शुक्रबारबाट छलफल सुरु भएको हो।
सभामुख अग्निप्रसाद सापकोटाले व्यक्तिगत आरोप प्रत्यारोपमा नउत्रिन सांसदलाई आग्रह गर्नुभएको छ। केही दिनदेखि सांसदबीच आरोप प्रत्यारोप चलेपछि सभामुख सापकोटाले अहिले कोरोना भाइरसको महामारीका बीच सञ्चालन भइरहेको संसद बैठकमा आरोप प्रत्यारोपमा नउत्रिन आग्रह गर्नुभएको हो। केही दिन अघिको बैठकमा नेकपाकी सांसद गंगा चौधरीले भारतीय चेलीले संसदमा दादागिरी गरेको भन्ने अभिव्यक्ति दिएपछि आरोप प्रत्यारोप सुरु भएको थियो। आजको बैठकमा राष्ट्रिय जनता पार्टीकी सांसद चन्दा चौधरीले विशेष समय लिएर सो विषयमा प्रवेश गरेपछि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को दफा 21 को ङमा भएको व्यवस्था अनुरूप आरोप प्रत्यारोप नगर्न भन्नुभएको हो। सो दफामा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा असर गर्ने गरी बोल्न नपाइने उल्लेख छ। नेकपाकी सांसद चौधरीले राखेको धारणाको विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर आवश्यक छानबिन गर्ने पनि सभामुख सापकोटाले सदनलाई जानकारी गराउनुभयो। सांसद चौधरीले धारणा राखेको भोलिपल्टै समाजवादी पार्टीकी सांसद सरिता गिरीले सो भनाई सचिवालयको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो।
गण्डकी प्रदेशमा आज बिहान 38 जना कोरोना संक्रमित थपिएका छन्। बिहान थप 38 जनामा संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 113 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमितमा स्याङ्जाका 14 र बागलुङका 10 जना छन्। यसैगरी गोर्खाका 10 जना छन्। गोर्खामा पहिलो पटक संक्रमण देखिएको हो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाका 4 जनामा पनि संक्रमण देखिएको छ। संक्रमित सबै पुरुष रहेको र उनीहरू 17 देखि 52 वर्ष उमेर समूहका छन्। उनीहरू सबै हालै मात्र भारतबाट फर्किएर क्वारेन्टिनमा बस्दै आएका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गएराती गरिएको PCR परीक्षणमा उनीहरूमा कोरोना पोजिटिभ पाइएको हो। प्रदेश स्वास्थ्य निर्देशक तथा प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले संक्रमितलाई सम्बन्धित जिल्लाको अस्पतालको आइसोलेसनमा पठाएको बताउनु भएको छ। यस्तै उदयपुरमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा चौदण्डी गढीका 1 र बेलका नगरपालिकाका 2 सहित 3 पुरुषमा संक्रमण पुष्टि भएको हो। कोरोना पोजिटिभ देखिएका 3 जना नगरपालिकाले बनाएको क्वारेन्टिनमा बस्दै आएका छन्। यसअघि उदयपुरकै त्रियुगा नगरपालिका 3 बुल्केमा 32 सहित 33 जनामा कोरोना संक्रमण भएको थियो। संक्रमित मध्ये 32 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्।
डोटीको स्थानीय क्वारेन्टिनमा बसेका एक युवकको मृत्यु भएको छ। केआई सिंह गाउँपालिका 3 स्थित क्वारेन्टिनमा बसेका 19 वर्षीय नरेश ऐरको आज बिहान 3 बजे मृत्यु भएको दुर्गा माण्डौ गाउँपालिकाका स्वास्थ्य संयोजक तिलबहादुर बोहराले जानकारी दिनुभयो। उनी लामो समयदेखि मुटुका बिरामी पनि थिए, तर उनको मृत्युको कारण भने खुल्न सकेको छैन। बेला बेला मुखबाट रगत निकाल्ने, काप्ने लक्षण देखिँदै आएको उनका बुवा गजय सिंह ऐरले बताए। यही जेठ 20 गते भारतको दिल्लीबाट आएका उनी स्थानीय सीताराम आधारभूत विद्यालयमा बनाइएको क्वारेन्टिनमा बस्दै आएका थिए। छोरा ढलेपछि स्याहार गर्न उनी आफै क्वारेन्टिन बस्ने शर्तमा भित्र बसेका थिए। मृतकका बुवा पनि गैरातीबाट क्वारेन्टिनमै बसेका छन्।
यसैबीच भारतबाट आएर बैतडीको पाटन नगरपालिकाको क्वारेन्टिनमा बसेका 30 वर्षीय हरि लुहारको मृत्यु भएको छ। भीमदत्त प्राविधिक शिक्षालयको क्वारेन्टिनमा बसेका पाटन नगरपालिका 6 सन्तोलिका लुहारको मृत्यु भएको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी प्रमुख प्रहरी निरीक्षक धनदेव साउदले बताउनुभयो। गत शुक्रबार भारतको बेङ्गलोरबाट आएका उनी कैलालीको गौरीभण्डार नाका हुँदै गाउँ पुगेका हुन्। हिजो बिहान 11 बजे मात्र उनी क्वारेन्टिनमा बसेका थिए। साँझ 81 बेहोस भएका लुहारको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक साउदले बताउनुभयो। मृतकलाई कोरोना भाइरस संक्रमण भए नभएको परीक्षणका लागि स्वाबको नमुना संकलन गरिएको छ। केही दिन अघि मात्र जिल्लाकै पुर्चौडी नगरपालिकाकी 22 वर्षीय युवतीको पनि क्वारेन्टिनमै मृत्यु भएको थियो।
दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालबाट आज 10 जना डिस्चार्ज भएका छन्। बाँकेका 5, दाङका 2, कपिलवस्तुका 2 र बर्दियाका 1 जनालाई डिस्चार्ज गरिएको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनुभयो। 10 जना मध्ये 5 जनामा कोरोना पोजिटिभ देखिए पनि 22 दिन अस्पताल बसिसकेकोले घर पठाइएको र 5 जनामा कोरोना नेगेटिभ रिपोर्ट आएपछि घर पठाइएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नयाँ कार्यविधि अनुसार 14 दिन आइसोलेसनमा बसेर लक्षण नदेखिएकालाई घर पठाउन सकिने भएकाले 5 जनालाई फेरि परीक्षण नगरी पठाएको डाक्टर शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँके प्रसंग। बन्दाबन्दीको समयमा 11,03,000 घर परिवारलाई राहत वितरण गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्कका आधारमा 11 लाख परिवारका करिब 45 लाख जनाले राहत सुविधा पाएको मन्त्रालयले जनाएको हो। कतिपय स्थानीय तहले श्रममा आधारित राहत वितरण गरिरहेका छन्। मन्त्रालयका उपसचिव ऋषि आचार्यले हालसम्म 101वटा स्थानीय तहले श्रममा आधारित राहत वितरण गराएको बताउनुभयो। राहतका लागि स्थानीय स्तरमा उत्पादित अन्न मुख्य प्राथमिकतामा परेको उपसचिव आचार्यले उल्लेख गर्नुभयो।
मुलुकका अधिकांश भागमा फैलिसकेको कोरोना भाइरसको संक्रमण रुकुम पश्चिममा भने अहिलेसम्म देखिएको छैन। कोरोना संक्रमण हुन नदिन र भइहालेमा यससँग जुझ्न रुकुम पश्चिमले पूर्व तयारीलाई तीव्रता दिएको बताएको छ। एक रिपोर्ट।
पछिल्लो समय कर्णाली प्रदेशका झण्डै 500 जनामा कोरोना भाइरस संक्रमण देखिसकेको छ। कर्णालीका अधिकांश जिल्लामा संक्रमित भेटिए पनि रुकुम पश्चिम भने अहिलेसम्म सुरक्षित देखिएको छ। भारत तथा नेपालकै अन्य स्थानबाट जिल्ला भित्रिएका 1746 जना क्वारेन्टिनमा छन् भने PCR परीक्षणका लागि स्वाब संकलन जारी छ। यसमध्ये 293 जनाको नतिजा नेगेटिभ आएको छ भने 277 जनाको नतिजा आउन बाँकी छ। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम कोरोना नियन्त्रण फोकल पर्सन ईश्वर रावल।
PCR को परीक्षणको दायरा चाहिँ अहिले बढाएका छौँ। हामीले सुरु सुरुमा धेरै आरडिटीहरू गर्यौँ, त्यसपछि हामीसँग थोरै चाहिँ भिटिएम को अभाव भएर बिचमा अलिकति परीक्षणको दायरा निकै साँघुरो भएको थियो। नेपालको चाहिँ जिल्लाहरूबाट आएको जो चाहिँ कोठामै बसेर सो अध्ययन गर्ने विद्यार्थीहरू अथवा अन्य कर्मचारीहरूको चाहिँ आउनु भएको छ, उहाँहरूलाई चाहिँ आरडिटी परीक्षण गरेर क्वारेन्टाइनमा राखिएको छ भने भारत तथा अन्य मुलुकहरूबाट प्रवेश गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ स्वाब सङ्कलन गरेर हामीले उहाँको परीक्षणको लागि सुर्खेत र केही चाहिँ स्वाबहरू चाहिँ दाङमा पठाएका छौँ।
जिल्लाभरि जम्मा 2320 जनाका लागि क्वारेन्टिनको व्यवस्थापन गरिएको छ भने जिल्ला अस्पताल सल्ले, कोरोना विशेष अस्पताल चौरजहारी र 8 बिस्कोट तथा अन्य स्थानीय तहमा गरेर जम्मा 76वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। साथै विद्यालयमा क्वारेन्टिन तथा निजी स्वास्थ्य संस्थाहरूमा आइसोलेसन थप गर्ने गरी पनि काम भइरहेको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौड्याल।
बाहिरबाट आएका व्यक्तिहरूलाई यथोचित राख्ने, सुरक्षित राख्ने, क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने पर्याप्त तयारी गरेको अवस्था छ र हाम्रो जिल्लामा हालसम्म चाहिँ यो रोग नदेखिएको अवस्था हो र यद्यपि देखिहालेको अवस्था आएमा पनि हामीले घनीभूत रूपमा यथोचित व्यवस्थापन गर्नका लागि हामी प्रोएक्टिभ म्यानरका साथ लागेको अवस्था छ।
संक्रमणको दर उच्च भएपछि पूर्व तयारी अपुग हुने बुझाइमा यो बेला रुकुम पश्चिमका सबै स्थानीय तह जुर्मुराएका छन्। लकडाउनको अवज्ञा, भारत सहित नेपालकै विभिन्न स्थानबाट सहजै जिल्ला प्रवेश र बजार पसल खुला हुनुले पनि संक्रमणलाई निम्तो दिए झैं लाग्छ। सरकारी तहबाट व्यवस्थित र सुविधा सम्पन्न क्वारेन्टिन र आइसोलेसन निर्माण आवश्यक रहे पनि सरकारले जारी गरेका नियम पालना गर्दै रुकुम पश्चिमलाई संक्रमणबाट बचाउने जिम्मेवारी अब जनताको पनि बनेको छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको राजधानी वासिङटनमा रंगभेद र प्रहरी ज्यादतीको विरोधमा अमेरिका सहित बेलायत र अस्ट्रेलियाका विभिन्न शहरमा हजारौं मानिसले प्रदर्शन गरेका छन्। मिनेसोटाको मिनियापोलसमा जर्ज फ्लोइड मारिएको घटनाको विरोधमा लगातार 12औं दिन पनि प्रदर्शन भएको हो। फ्लोइडको जन्म भएको नर्थ क्यारोलिनामा मानिसहरू भेला भएर स्मृति सभा गरेका थिए। राष्ट्रपति भवन व्हाइट हाउस नजिकैको प्रदर्शन निषेध गरिएको लिङ्कन मेमोरियल तथा लाफायेटे पार्कमा विरोध प्रदर्शन भएको सीएनएनले जनाएको छ। बेलायतमा पनि हजारौं मानिस सहभागी भएर रंगभेद विरुद्ध प्रदर्शन गरेको सीएनएनले उल्लेख गरेको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को उपचार दर चीनभित्र 94% पुगेको चीनले दावी गरेको छ। आइतबार बेइजिङमा कोरोना भाइरस विरुद्धको लडाई सम्बन्धी एउटा श्वेतपत्र जारी गर्दै चीनले 94% भन्दा बढी संक्रमित संक्रमण मुक्त भएको, परम्परागत औषधि चलाइएको, संक्रमितको निशुल्क उपचार गरिएको र विश्वका विभिन्न मुलुकमा आफ्नो सहायता उपलब्ध गराएको जानकारी दिएको हो। कोभिड-19 विरुद्धको लडाई र चीनको कार्यरूप विषयक राज्य परिषदको प्रेस कार्यालयद्वारा जारी श्वेतपत्रमा मे महिनाको अन्त्यसम्ममा मुख्य भूमि चीनमा 83,000 भन्दा बढी निश्चित संक्रमित मध्ये 78,300 भन्दा बढी संक्रमण मुक्त भएको र उनीहरूको उपचारको दर 94.3% रहेको जनाइएको छ।
अब खेल प्रसंग। बायर्न म्युनिख जर्मन बुन्डेसलिगाको उपाधि नजिक पुगेको छ। शीर्ष स्थानको बायर्नले गैराती वायर लिभरकुसनलाई 4-2ले हराउँदै दोस्रो स्थानको बोरुसिया डर्टमन्डसँगको दूरी 7 अङ्कले फराकिलो पारेको छ। लिभरकुसनको मैदानमा 1-0ले पछि परेको अवस्थालाई उल्ट्याएर बायर्नले जित दर्ता गरेको हो। बायर्नको जितमा किङ्सले कोम्यान, लियोन गोर्टेस्का, सेर्गी गनाब्री र रोबर्टो लेवान्डोस्कीले एक एक गोल गरेका हुन्। यो जितपछि बायर्न अब उपाधिबाट मात्रै 2 जित टाढा छ। बायर्नले 30 खेलमा 70 अङ्क जोडेको छ। डर्टमन्डको 63 अङ्क रहेको छ। यस्तै उपाधिको झिनो आशा बोकेको बोरुसिया डर्टमन्डले गैराती हर्था बर्लिनमाथि संघर्षपूर्ण जित निकालेको छ। हर्था बर्लिनमाथि 1-0को जित निकालेको डर्टमन्डले उपाधि जित्न बाँकी रहेका सबै 4 खेलमा जित निकाल्नु पर्नेछ। बायर्नले अब बोरुसिया मोन्चेनग्लाडबाख, वेर्डर ब्रेमेन, फ्रेइबर्ग र वोल्फ्सबर्गसँग खेल्न बाँकी छ। डर्टमन्डले डुसेलडर्फ, माइन्ज, आरबी लाइप्जिग र होफेनहाइमसँग खेल्न बाँकी छ। गैराती नै भएका अन्य खेलमा फ्रेइबर्गले मोन्चेनग्लाडबाखलाई र माइन्जले एन्ट्राक्ट फ्र्याङ्कफर्टलाई पराजित गर्यो। लाइप्जिग र पाडेनबर्न तथा डुसेलडर्फ र हफेनहाइमले बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।